अथवा विजय शाहीको नाममा व्यापार गर्न चाहने, पैसाको उर्तीपूर्ति गर्न चाहने, विजय शाहीको अनुहार दुरुपयोग गरेर कमाउन चाहने एउटा सङ्गठित गिरोह अर्गनाइज्ड क्राइम गरिरहेको छ र त्यसलाई नाङ्गे झार बनाउनु जरुरी छ। यो पुष्कर शर्मा, त्यसपछि यो ओम प्रकाशजीहरू, उहाँहरूको एउटा टिम छ र त्यो समूह अहिले पनि सक्रिय छ। र विजय शाहीको क्लास यो बुद्धिबङ्गारा नआएको बिचरा केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश भएको छ। उनलाई गर्नुपर्छ के भने मेरो विचारमा उनलाई जेल होइन, सुधार गृह रिहेबिलिटेसन सेन्टर पठाउने र यो हावादारी उडान भर्न रोक्ने, उनलाई रूपान्तरण गरेर ल्याउने। रत्नाकर डाकु पनि वाल्मीकि भएको छ। आजका कालिदासहरू रुख चढाउँछन्, फेद ढाल्छन्। हामी त कालिदासलाई पनि वाल्मीकि बनाउनुपर्छ भन्ने पक्षमा छौँ। उनी टुटेको पढाइ अब जोड्छन्, उनलाई सुध्रिने अन्तिम मौका दिनुपर्छ। यो उर्तीपुर्तीवाला जो खेल, माउन्टेनको स्पेलिङ त्यहाँ कति गलत लेखिएको छ, MOUNTAIN mountain लेख्नुपर्ने। विजय शाही बाबुले देखाएको डेमोमा MOUNTAINED mountain, काहीँ V2 हुन्छ, पास्ट टेन्समा जान्छ माउन्टेन। अनि अर्को कुरो FELT felt भनेको फिलको फिलिङ्स फिल भने जस्तो त्यसको भर्ब टू हो, पास्ट टेन्समा जान्छ। र याद गर्नुहोला, उनले फेल्टलाई FELT फेल्टलाई FIELD field लेखिदिएका छन्, जसले आफूलाई सोकल्ड मेमोरी किङ बताएको छ। मैले त नेल्सन डेलिसा भनेको थिएँ, he proved himself as a liar, he is the fake person. उहाँले स्वीकार गर्नुभएको छ, he haven't been able to prove him as a memory king. If I was there situation would have been different. मैले उहाँलाई यो कुरा भनेको थिएँ र उहाँले अस्ति क्लियर गरिदिनु भयो नि त। गुगल तपाईँले सर्च गरिदिनु भयो, टाइप गर्नुहोस् विजय शाही, BIJAYSHAHI मात्र यति टाइप गरिदिनुहोस्, गुगलले तपाईँलाई के इन्फर्मेसन दिन्छ भने म तपाईँलाई बताउन चाहन्छु। Vijay Shahi from Nepal, fake boy, reads whole book in few minutes, claim formula, यस्तो दिन्छ। अब हुन त फर्मुलाले ड्याङ खाइसक्यो, मुला खेती गर्न मात्रै उनी योग्य भयो।
दर्शकवृन्द, फेरि आज हाम्रो फ्रेममा हुनुहुन्छ PhD scholar पुन्य गौतम र अहिले निकै नै एउटा चाहिँ विवादित विषय बनिरहेको छ विजय शाही र आज फेरि पनि हामी यही विषयमा चाहिँ केही उहाँबाट जानकारी लिनका लागि उहाँसँग जोडिएका छौँ। सर्वप्रथम चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर पुन्य सर, अब तपाईँले चाहिँ यो सुरुवातदेखि नै विजय शाहीको बारेमा बोल्दै पनि आउनुभएको छ र सुरुमा तपाईँले विजय शाही फेक हो भन्ने कुरा चाहिँ बताउँदा धेरैले विश्वास पनि गरेका थिएनन्, तर अहिले चाहिँ विजय शाही चाहिँ फेक हो भनेर प्रमाणित पनि भइसकेको छ होइन? र अहिले चाहिँ पछिल्लो दिनमा विजय शाहीको बारेमा तपाईँलाई के के इन्फर्मेसन छ त्यो बताइदिनुहोस्।
अहिले त मैले धेरै बोल्नै परेन, तपाईँलाई म भन्छु, बार्किङ डग सेल्डम बाइट्स भन्ने कुरा थाहा छ, भुक्ने कुकुरले कहिल्यै टोक्दैन। Vijay Shahi once again he proved himself as a fake person. जस्तो गुगल तपाईँले सर्च गरिदिनु भयो, टाइप गर्नुहोस् विजय शाही, BIJAYSHAHI मात्र यति टाइप गरिदिनुहोस्, गुगलले तपाईँलाई के इन्फर्मेसन दिन्छ भने म तपाईँलाई बताउन चाहन्छु। Vijay Shahi from Nepal, fake boy, reads whole book in few minutes, claim formula, यस्तो दिन्छ। अब हुन त फर्मुलाले ड्याङ खाइसक्यो, मुला खेती गर्न मात्रै उनी योग्य भएका छन्। र यो गुगलले दिएको सूचना तपाईँले पनि आफ्नो उसमा अपडेट गर्न सक्नुहुन्छ।
भनेपछि अहिले विजय शाही भनेर गुगलमा टाइप गऱ्यो भने चाहिँ फेक बोय फ्रम नेपाल भनेर आउँछ।
फ्रम नेपाल फेक बोय भनेर आउँछ। र अर्को कुरो के भने जो मानिस खासा गएको नगएको हामीलाई थाहा छैन, त्यसले नासाको गफ लगाइरहेको छ। अरे भाइ, तपाईँ कमसेकम पेडाको धाक दिनु छ भने आलु वा पेडालु त खानुहोस्, खाँदै नखाइकन पनि मैले पेडा खाएँ भन्नु चाहिँ अतिशयोक्तिकरण हुन्छ। र यो मलाई अचम्म लागिरहेको छ कि अघि भर्खर मलाई एउटा कल आयो, त्यहाँबाट सुरु गर्छु। सुजित शाक्य नामक सुर्खेतको एकजना भाइले मलाई कल गर्नुभयो र उहाँले के इन्फर्मेसन दिनुभयो भने विजय शाहीको एउटा मेमोरी ट्रेनिङ क्लास चल्दै रहेछ, त्यो क्लासको चाहिँ उनले टोटल फी 50,000 लिने रहेछन्, 50,000 सबैबाट कलेक्सन गरेर, एकजनाबाट मात्रै होइन, 50-60 कतिजना स्टुडेन्ट हुन्छन् सायद पर हेड प्रति व्यक्ति एकछिन। र उहाँले फोनमा केही साथीहरूले भोइस रेकर्ड पनि गर्नुभएको छ, सायद यहाँभित्र पनि कतिपय साथीहरू हुनुहुन्छ भोइस रेकर्ड गर्ने, अडियो भिडियो रेकर्ड गर्ने। र उहाँको नम्बर चाहिँ समथिङ म तपाईँलाई त्यसको सुरु र अन्तिमको भनेपछि तपाईँहरू बुझ्नुहुन्छ।
उहाँको नम्बर रहेछ, सुरुको अङ्क पनि बताइदिन्छु, अन्तिम अङ्क पनि बताइदिन्छु म तपाईँलाई। त्यसो भएपछि उहाँको नम्बर भन्ने पुष्टि हुन्छ। सुरुको 9866 छ, अन्तिममा 500 छ, बिचको नम्बर म बताउँदिनँ किनभने यो मान्छेको पर्सनल सेक्रेसीको पनि कुरा हुन्छ, प्राइभेसीको पनि कुरा हुन्छ।
जस्तै
र त्यहाँबाट उहाँले के मलाई म्यासेज दिनुभयो भने, दाई एउटा क्लास लिने रे, त्यसको फी चाहिँ 50,000 लिने रे, सायद 50-60 जना मान्छे सुर्खेतमा जम्मा गरेर क्लास लिने तयारीमा विजय शाही छन्। अनि मैले भने तपाईँलाई
सुजितले चाहिँ यो चाहिँ कहिलेको यो कुरा तपाईँलाई चाहिँ सुनाउनु भएको?
आज उनलाई फोन आयो रे,
अहिले त अनि विजय शाहीको बारेमा यत्रो फेक हो भन्ने कुरा चाहिँ सर्वत्र बजारमा चर्चा परिचर्चा भइरहेछ।
त्यही त आश्चर्य लाग्यो, कति ढिट र कति जिद्दी हुन् उनी। अब नभएको कुरो त उनले गरेनन् होला, मलाई फोन गरेका छन् कि उनले झुटो बोलेको हुनु पर्यो कि यो कुरा साँचो हुनु पर्यो, अथवा विजय शाहीको नाममा व्यापार गर्न चाहने, पैसाको उर्तीपूर्ति गर्न चाहने, विजय शाहीको अनुहार दुरुपयोग गरेर कमाउन चाहने एउटा सङ्गठित गिरोह अर्गनाइज क्राइम गरिरहेको छ र त्यसलाई नाङ्गे झार बनाउनु जरुरी छ। यो पुष्कर शर्मा, त्यसपछि यो ओम प्रकाशजीहरू, उहाँहरूको एउटा टिम छ र त्यो समूह अहिले पनि सक्रिय छ र विजय शाहीको क्लास गराउने भनिरहेको छ। अब अर्को कुरो चाहिँ तपाईँलाई म फेरि निवेदन गर्न चाहन्छु। उहाँले के भन्नुभएको थियो, सुर्खेत बाहेक मेरो कहीँ पनि अफिस पनि छैन, केही पनि छैन, काठमाडौँ र सुर्खेत भन्नुभएको थियो नि। म तपाईँलाई देखाइदिन्छु, विजय शाही बाबुले 23 मार्च 2021 मा एउटा पोस्ट सेयर गर्दाखेरि माथि notice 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 at province number 1, 1 number प्रदेशको नोटिस भन्नुहुन्छ, साई इन्स्टिच्युट अफ मेमोरी यहाँ लेखिएको छ र यसको म्यानेजिङ डिरेक्टर, हुन त यहाँ प्रबन्ध निर्देशक भन्नुपर्ने, अङ्ग्रेजी पनि गोलमाल छ, म्यानेजिङ डिरेक्टर र प्रबन्धक भनिएको छ, यही ओम प्रसाद रेग्मी हुनुहुन्छ। र यहाँ उहाँले खुल्यो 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 भर्ना खुल्यो, मेमोरी क्लासको भर्ना खुल्यो भने जस्तो यस्तो उहाँले नोटिस जारी गर्नुभएको छ 1 नम्बर प्रदेशको लागि पनि।
एक नम्बर प्रदेशको कुन चाहिँ स्थानमा रहेछ त पुण्य सर?
यो बिर्ता मोडमा यो अफिस खोलिएको रहेछ होइन। यहाँ MT road, Shanischare road, Birta Mod, Jhapa भनेर सम्पर्क व्यक्ति पनि सन्तोष सापकोटा तोकिएको छ। भन्ने बित्तिकै उहाँले त प्रत्येक प्रोभिन्स सातैवटा प्रदेशमा अफिस खोल्नु भएको छ र यस प्रकारले गरिकन धेरै महाभारतको च्याप्टर यहाँ ओपन गर्नु जरुरी छैन। जसले आफूलाई सोकल्ड मेमोरी किङ बताएको छ, मैले त नेल्सन डेलिसलाई भनेको थिएँ, he proved himself as a liar, he is the fake person, उहाँले स्वीकार गर्नुभएको छ। He haven't been able to prove him as a memory king. If I was there, situation would have been different. मैले उहाँलाई यो कुरा भनेको थिएँ र उहाँले अस्ति क्लियर गरिदिनु भयो नि, तपाईँले देख्नुभयो नि।
हो,
अब कुरा गरौँ नेल्सन डेलिसले अस्ति पुष्टि गरेको 21 मिनट 26 सेकेन्डको त्यो भिडियोको विषयमा अलिकति चर्चा गरौँ होला, हुँदैन?
हुन्छ, समग्रमा भनिदिनुहोस् न।
अब त्यो भिडियोमा बडो गजबको कुरा के छ भने हामीले समेत नोटिस नगरेको कुरा, अमेरिका गएर युनाइटेड स्टेट्स अफ अमेरिकामा 4 टाइम्स मेमोरी च्याम्पियन बनेको नेल्सन डेलिसले त्यहाँ एउटा कुरो बडो गजबसँग नोटिस गर्नुभएको रहेछ। उहाँले के भनिदिनु भयो भने, पोइन्ट टु बी नोटेड, उनको प्रत्येक डेमोमा ह्यान्ड राइटिङ फरक छ। यसको अर्थ के हो याद गर्नुहोला। म फेरि पनि वान्स अगेन दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँको ह्यान्ड राइटिङ विदिन 1 डिकेड, एक दशकमा एकचोटि स्लाइटली चेन्ज हुन्छ भन्ने रिसर्चले बताएको छ। Charles Sobhraj bikini serial killer जसलाई भारतमा पक्रिँदाखेरि उसको ह्यान्ड राइटिङको आधारमा कराबजाब गरिएको थियो, पहिला तिहार जेलमा, अहिले त नेपालको जेलमा बसिरहेका छन्, सजाय भोगिरहेका छन्। त्यो वान्स अपन अ टाइम, त्यो दशकको कुरा गर्दैछु म। अनि अर्को कुरो, विधि विज्ञान प्रयोगशालाले पनि ह्यान्ड राइटिङलाई बडो महत्त्व दिन्छ। यो कसरी सम्भव छ? पहिलाको ह्यान्ड राइटिङ एउटा छ, 10 महिना पछाडिको ह्यान्ड राइटिङ अर्को छ, क्वाइट इम्पोसिबल। यसको मतलब उनले डेमो देखाउने नाममा जुन कागज पेस गर्छन् त्यो उनको ह्यान्ड राइटिङ होइन, that's all. अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, कागज दिँदा कर्कट पाता जस्तो स्वाट्ट च्यातिएको बाङ्गो टिङ्गो छ, लेखेर ल्याउँदा चाहिँ ट्याक्क स्केलले तानेको जस्तो कागज छ, त्यो पनि मेरो कागज होइन उनले भन्छन्। त्यसपछि त्यहाँ लाइनहरू 1 2 3 4 5 6 7 8 9 यसरी जो लाइन तानिएको छ तपाईँले हेर्न सक्नुहुन्छ, त्यसको दूरी उनले नाप्छन्, त्यो दूरी मिल्दैन रे के। उनले दिएको कागजको लाइनको दूरी एउटा छ, स्केलले नाप्दा त्यो अर्को छ। अर्को इन्ट्रेस्टिङ के छ भने हामीले ती रहस्यमय युवती जसो हामीले नोटिस गरेका थियौँ, घरि क्यामेरा छेल्न आउँछिन्, घरि के भन्छन्, would you like to prefer tea or coffee भन्ने मुडमा उनी आउँछिन्, अननेसेसरी इरिटेट गर्छिन्। अब नेल्सन डेलिसले त भने I feel very angry भनेर उनले भनिसकेका छन्। मेरो वेस्टेज अफ टाइम भयो। 2 वर्षदेखि मानौँ उनलाई बनझाक्रीले लगेर रिठे झाँक्री बनाएर फर्काए जस्तो मेरो डिभाइन पावर बढ्यो, मसँग मेमोरी च्याम्पियन हुने क्षमता छ भनेर उनलाई भनिरहेका रहेछन्। भनेपछि म ठगी, I got scam from Vijay Shahi भनेर उनले भिडियोको टाइटल नै दिएका छन्। 1 मिलियन पछ्याइरहेको छ, तपाईँले हेरिरहनु भएको छ।
ओहो, पुण्य सर,
र अझ त्यो डेमोमा अर्को इन्ट्रेस्टिङ कुरा म तपाईँलाई गर्न चाहन्छु। जस्तो त्यहाँ याद गर्नुहोला, साधारण कुरो पनि कति मिस्टेक छ। सायद त्यो इयरफोनमा कसैले सुनेर लेख्यो, लेख्ने बेलामा चिट चोर्ने बेलामा मिस्टेक गर्यो। हिको ठाउँमा हिज छ, याद गर्नुहोला। बुकको नाम the third पोल, तेस्रो ध्रुव भन्ने, त्यसको पेज नम्बर 269। म मेमोरी किङ र च्याम्पियन चाहिँ होइन, तर मेरो कुरा काहीँ फरक जाँदैन, एकछिनपछि पुष्टि गर्छु, तपाईँको भिडियो साक्षी छ। बुकको नाम के? The third pole, page number कति? 269। अनि त्यसपछि चारवटा टर्मिनोलोजीमा जानुहोस्। माउन्टेनको स्पेलिङ त्यहाँ कति गलत लेखिएको छ। MOUNTAIN mountain लेख्नुपर्ने, विजय शाही बाबुले देखाएको डेमोमा MOUNTAINED mountain, काहीँ V2 हुन्छ, पास्ट टेन्समा जान्छ माउन्टेन। अनि अर्को कुरो FELT felt भनेको फिलको फिलिङ्स फिल भने जस्तो त्यसको भर्ब टू हो, पास्ट टेन्समा जान्छ। र याद गर्नुहोला, उनले फेल्टलाई FELT फेल्टलाई FIELD field लेखिदिएका छन्। अनि अर्को कुरो त्यहाँ लेखिएको छ, अर्को कुरो म तपाईँलाई जानकारी गराउँछु, हिलाई हिज लेखिएको छ। नपत्याए हेर्नुहोस्, पुण्य गौतमले बोलेको कुरा काहीँ मिस्टेक खाँदैन भनेर। म मेमोरी च्याम्पियन र मेमोरी किङ चाहिँ होइन है, हो कि होइन?
तर तपाईँ मेमोरी किङ भन्दा कडा निस्किनु भयो होइन?
होइन, म त्यस्तो होइन, मेरो स्मरण शक्तिको म प्रचार गर्न चाहन्न। मैले तपाईँलाई भनेको थिएँ नि, तपाईँको क्यामेराले फेल्ट भनेको थिएँ नि, the third पोल किताबको नाम मिल्यो? त्यो हेर्नुहोस्, थर्ड पोल, उनले ल्याएको किताब the third पोल। तपाईँ नै हेरेर बताइदिँदा हुन्छ, किनभने तपाईँ यहाँ हुनुहुन्छ। मिल्यो? पेज नम्बर 269 मिल्यो, राइट? अनि माउन्टेनको स्पेलिङ यहाँ MOUNTAIN, right?
Okay, right.
अनि FELT felt छ,
Felt, where is felt?
he छ होइन अगाडि, राइट? अनि उनले लेखेको कुरा कति गलत छ भन्ने कुरो उनले त लेखे होइन, तर चिट चोर्नेले उनलाई थम्ब्याएको। हिको ठाउँमा हिज छ हो।
Yes, is
अनि त्यसपछि फिल्डको ठाउँमा के अरे फेल्डको ठाउँमा FIELD field छ, यो मैदान बनाइदिए अनुभूतिलाई हो, FIELD छ
कहाँनिर हो त्यो?
यहाँ, राइट?
ओके, FIELD field, field मैदान,
FIELD छ फिल्ड। अनि माउन्टेनको स्पेलिङ उनले गल्ती लेखेका छन् हो, V2 बनाइदिएका छन्, MOUNTAINED लेखिदिएका छन् हो।
माउन्टेन, माउन्टेन हो।
भनेपछि that's all. तपाईँ यहाँबाट थाहा पाउनुहुन्छ नस्त्रेदमस वा रिठे झाँक्री जतिकै ट्यालेन्टेड छु भन्ने विजय शाहीको धोती खुस्क्यो खुस्केन।
ओके पुण्य सर, अब यो कुराहरू त आइसक्यो लगभग होइन, तर अहिले तपाईँले जुन एउटा नयाँ चाहिँ घटना बताउनु भयो नि, यो चाहिँ अत्यन्तै आश्चर्यजनक। भर्खर मात्र तपाईँलाई सुर्खेतदेखि चाहिँ कुनै एकजना शाक्यजीले फोन गर्नुभयो होइन, र अहिले चाहिँ 50-60 जनालाई फेरि पनि मेमोरी ट्रेनिङ क्लास दिने भनेर हल्ला चलिरहेको रहेछ होइन।
यस, सुजित शाक्य हो।
तर यत्रो घटना हुँदा,
मलाई 2:46 जाँदाखेरि सुजित शाक्यले फोन गरेका छन्।
हजुर, तर यत्रो घटना हुँदा पनि त्यहाँका पुलिस प्रशासनहरू चाहिँ किन मौन छन्? तपाईँले यसको बारेमा जानकारी लिनु भएको छैन?
म त हेर्नुहोस्, विजय शाहीको प्रतिभा दोहन गरेर उनलाई दुरुपयोग गरेर उनको अनुहार भजाएर करोडौँ कमाउन चाहने त्यो चण्डाल चकौडी सिमे भूमे काँचो वायु प्रेत मसान जस्ता भूत प्रेत पिशाच 64 योगिनी नन्दी भृङ्गी टाइपका यी जो ग्याङ अफ 4 भनौँ अथवा कहिले 5 हुन्छन् 6 हुन्छन्, त्यो चण्डाल चकौडी टिमलाई राखराख्ती पार्नुपर्छ भन्ने पक्षमा छु। विजय शाही भनेको त बिचरा लिखुरे न्याङ्से, ठुलो हावा चल्यो भने पनि कोटको गोजीमा एक एक किलोको ढुङ्गा नराख्ने भने उडौला भन्ने भएछ। त्यसकारण उनको अनुहार दुरुपयोग गरेर खासा नगएको मान्छेलाई नासा गइस् भनेर लगाउने, मुला खेती गर्न योग्य मान्छेलाई फर्मुलाको हवाला दिने, त्यस्तो उनको प्रतिभा दुरुपयोग गरेर यहाँ उनी मात्रै हो र धन्दा सेठ र गल्लावाल जसले विजय शाही भन्दा पनि खतरनाक बिजनेस गरेका छन्, मेमोरी टेक्निक सिकाउँछु भनेर 20 करोडको व्यापार गरेका छन्, कुन्नी के जाति शर्माहरू हो।
पुण्य सर भनेपछि यो
यी सबैलाई राज्यले निगरानीमा राख्नुपर्छ र अनुसन्धान गर्नुपर्छ।
पुण्य सर, जसरी तपाईँले अहिले होइन विजय शाहीको नाममा चाहिँ अरूले चाहिँ फाइदा लुटिरहेछ भन्नु भने, भनेपछि विजय शाही चाहिँ प्रयोग भइरहेछ।
हो, प्रयोग भएको छ। गिनी पिग त्यो बुद्धि बङ्गारा नआएको बिचरा केटाकेटी केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश भएको छ। उनलाई गर्नुपर्छ के भने मेरो विचारमा उनलाई जेल होइन, सुधार गृह रिहेबिलिटेसन सेन्टर पठाउने र यो हावादारी उडान भर्न रोक्ने, उनलाई रूपान्तरण गरेर ल्याउने। रत्ताकर डाकु पनि वाल्मीकि भएको छ। आजका कालिदासहरू रुख चढाउँछन्, फेद ढाल्छन्। हामी त कालिदासलाई पनि वाल्मीकि बनाउनुपर्छ भन्ने पक्षमा छौँ। उनी टुटेको पढाइ अब जोड्छन्, उनलाई सुध्रिने अन्तिम मौका दिनुपर्छ। यो उठ्ती पुर्तीवाला जो खेल सुरु भएको छ त्यसलाई तुरन्त बन्द गर्नुपर्छ र पीडितको पैसा फिर्ता गर्नुपर्छ।
पुण्य सर, तर जसरी नि हो पीडितको पैसा त फिर्ता गर्नु पर्यो नि त होइन? अहिले चाहिँ के भइरहेछ, पीडितहरूले तपाईँलाई कतिको सम्पर्क गर्दै हुनुहुन्छ यो विषयमा?
गरेको गरे, मेरो मोबाइल चाँडै अफ हुनुको कारणै पीडितको फोन हो।
अहिलेसम्म पाउनु भएको छैन पैसा?
अब नपाएरै त हत्या होलान्। दिन्छु भन्नुभएको छ अरे, कमिटमेन्ट गर्नुभएको छ।
हजुर, अहिले चाहिँ विजय शाही कहाँ छ भन्ने कुरा तपाईँलाई जानकारी छ कि छैन?
स्यालको सिङ भेटिएला, कालो बिरालोको साल फेला पार्नु होला, बनझाँक्रीको हड्डी पाउनु होला, अथवा दाउद इब्राहिमलाई भारत सरकारले भेट्ला, तपाईँले विजय शाहीलाई भेट्न सक्नुहुन्न। तर मेमोरी क्लास लिने रे, अब यस्तो दुर्लभ भएर बस्नु भएको छ, एकमुखे रुद्राक्ष जस्तो दुर्लभ हुनुभएको छ। विजय बाबु जहाँ हुनुहुन्छ आइदिनुहोस्। कृष्ण कणेलजीले त तपाईँप्रति असीम अनुकम्पा राख्नुभयो। चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषी धमला भने जस्तै 3 मिनटमा महाभारत खरर, अनि त्यसपछि यहाँ नपत्याए यहाँ हेर्नुहोस् के भनेर कस्तो खालको भिडियो टाइटल राखेको छ ऋषि बाबुले। म तपाईँलाई देखाउन चाहन्छु। अचम्म लाग्छ तपाईँलाई, ताजुब लाग्छ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले भनेर तपाईँलाई अचम्म लाग्छ। अब हाम्रो त के भइदियो भने नि, म एउटा इन्ट्रेस्टिङ कुरा गर्छु।
त्यो टाइटल चाहिँ के छ ऋषि धमलाले राख्नुभएको, त्यो देखाइदिनुहोस्।
मानौ एउटा कुनै तोरी लाउरे यहाँ आयो, उसले प्रचार गरौँ, के भनेर प्रचार गरौँ भने मैले भर्खर अहिले अमेरिकाबाट एउटा एटम बम चोरेर यहाँ ल्याएको छु नेपालको लागि, आणविक बम मैले ल्याएँ। हुन त एउटा यति यति लामो जगल्टा पाल्ने एउटा अभियन्ताले पनि मसँग अणुबम छ, एटम बम लगेर म उसमा विस्फोट गर्छु भन्दा पनि त्यही टाइटल हाल्ने, भिडियो हाल्ने मान्छे तपाईँले देखिरहनु भएको छ। अब पाउरोटी बनलाई खेलाएको छन् कि छैनन्, अणुबमको कुरा गर्ने यस्ता मान्छे पनि छन् हावादारी। अनि त्यो भिडियोको टाइटल या त कस्तो भयो भने, आदरणीय दर्शकवृन्दहरू, भर्खरै यहाँ मङ्गल ग्रहबाट एलियनलाई भेटेर आउने एकजना मान्छे एक्सक्लुसिभ इन्टरभ्यू दिनको लागि मेरो अगाडि तयार हुनुहुन्छ र भन्नुहोस् एलियनसँगको अनुभव कस्तो रह्यो भनेर यी माइक तेर्सनु बेर छैन। तपाईँहरू जस्तो जिम्मेवार पत्रकार सबै छैनन् नि। अब यहाँ यो भिडियोको टाइटल चाहिँ के छ भने, ओलीलाई भेट्ने चाहना नेपालमा विश्व हल्लाउने वैज्ञानिकको घोषणा। ओलीलाई भेट्ने चाहना भने कोमल ओलीलाई होइन है, केपी ओलीलाई, त्यतिखेरको प्रधानमन्त्री। अनि नेपालमा विश्व हल्लाउने वैज्ञानिकको घोषणा भने त्यो वैज्ञानिक भने दयानन्द बज्राचार्य, जो रोनास्टको अध्यक्ष हुनुहुन्थ्यो पहिला, पछि नास्ट भयो, त्यसलाई भनेको होइन। यो विजय शाहीलाई वैज्ञानिक भने। अब हामी कति हतारिन्छौँ क्या आलु पाँडे शीर्षक राख्न। महाभारत 3 मिनटमा, नेपाली शब्दकोश 5 मिनटमा पढेर सुनाउने विजय शाही। ल हेर्नुहोस्, जन्म भयो जन्म भयो, अद्वितीय वैज्ञानिकको जन्म भयो भनेर चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषी धमला जस्ता हजारौँ जिब्रा भएका शेषनागले पनि वर्णन गर्न असमर्थ छन्, तिनले भनेको होइन र।
हजुर
त्यसकारण जिम्मेवार मिडियाहरू समेत सत्यापन पुष्टि नगरिकन भटाभट भिडियो राख्ने यो नगरौँ।
पुण्य सर, अब चाहिँ हामी अन्तिम अन्तिममा छौँ होइन। यहाँले भने जस्तै सुर्खेतमा अब 50-60 जना फेरि ठगिन लागेको अवस्था देखियो तपाईँको कुराबाट होइन।
त्यही त बुझियो।
अब तपाईँ योबाट बच्नको लागि चाहिँ उहाँहरूको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
त मैले तपाईँलाई भनिहालेँ, यसबाट सावधान हुनुपर्छ हमेसा। We have to be very sincere. हामी जब ठगी यस्तो के
त्यहाँको प्रशासनहरू पनि यसमा त चासो देखाउनु पर्यो नि होइन र?
यो पृथ्वीमा केही मानिसहरू, केही पादरीहरूले स्वर्गको टिकट काटिदिन्छन् भनेर विश्वास गरेर आत्महत्या गर्ने पनि छन्। याद गर्नुहोला, केही वर्ष अगाडि यस्तो स्क्याम र स्क्यान्डल पनि भएको थियो। त्यसकारण जब ठगिन मान्छे थाङ्नामा सुत्न तयार हुन्छ भने ठग्नीको कमी हुँदैन। पहिला आफूमा होसियार हुनु पर्यो नि, आफ्नो थैलीको मुख दह्रो बाँध्नुहोस्, पैसा हराउँदैन।
भनेपछि हामी नेपालीहरू नै उस्तो हो।
त्यस्तै बुझियो त।
हुन्छ त पुण्य सर, यहाँको विचार र यहाँले जुन खालको इन्फर्मेसन दिनुभयो त्यसको लागि धेरै धन्यवाद।
ठग ए बाबा, तपाईँलाई पनि धन्यवाद दिन्छु। जब म ठगिन चाहन्छु भने नटवरलालको कमी हुन्छ ठग्ने। धन्यवाद।
हस्।